राष्ट्रपतिज्यूले चुनावको घोषणा गरिरहँदा अहिलेको हाम्रा प्रधानमन्त्रीज्यूले दुई दुई ताली मन्त्रीमण्डल रातारात चाहिँ तपाईँको एक हप्ता दुई हप्ता चाहिँ मन्त्री बनाउनु भयो। तिमीहरू मन्त्री बन्न आएको आऊ बस भनेर कुर्सीमा राखिदिने, एक हप्ता दुई दिन तिन दिन राख्ने, अनि उहाँलाई खुस उठे राख्ने, रिस उठे निकालिदिने, त्यस्तो प्रकारको व्यक्ति प्रधानमन्त्री मान्न नेपाली जनताले सुहाउँछ नागरिकता लिएर बसेका र विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ जसपामा पनि अझै पनि छन् त्यहाँ केही व्यक्तिहरू धेरै छन् जसपामा।
दुनियाँले यहाँ नाकाबन्दी गरिदिनु पर्यो।
त्यस कारणले जसपा भनेको एउटा चाहिँ नेपाललाई टुक्रा बनाउने रणनीतिको सोच बनाएका व्यक्तिहरू जसपा राजनीतिक पार्टीभित्र छन्।
वास्तवमा त म के भन्छु भने आज तपाईँहरूको माध्यमबाट, मिडियाको माध्यमबाट म सारा दुनियाँलाई के आह्वान गर्छु भने सारा दुनियाँले नेपाललाई नाकाबन्दी गरिदिनु पर्यो। सारा दुनियाँले, हामी मधेसी मोर्चाले नाकाबन्दी गरेर सकेनौँ। अब सारा दुनियाँले, सारा देशका दुनियाँ, चीन भारत लगायत सारा दुनियाँले।
संविधान लेखिएको एउटा चाहिँ जलाउने व्यक्तिलाई हाम्रो नेपालको संविधान, हाम्रो चाहिँ देशको मौलिकता, हाम्रो लोकतन्त्र गणतन्त्रमा लेखिएको संविधान जलाउने व्यक्तिलाई हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ राजेन्द्र महतोलाई एउटा इन्डियाको दबाबमा या इन्डियन एम्बेसीको दबाबमा या के महतो भनेको नेपालमा जन्मेको व्यक्ति होइन। र तराईका केही दाजुभाइ दिदीबहिनीहरू जुन यहाँ सयौँ वर्षदेखि बस्दै आउनुभएकाले चाहिँ अहिलेसम्म सभासद, प्रधानमन्त्रीहरू, विभिन्न प्रकारका वडाका अध्यक्ष लगायतका कुनै पनि पोस्टमा उहाँहरूको पहुँच छैन र उहाँहरूलाई दबाइएको अवस्था छ। र त्यसै कारणले गर्दा राजेन्द्र महतो भनेको इन्डियाबाट, बिहारबाट आएका, उनीसँग इन्डियाको नागरिकता छ, इन्डियाको सबै कागजातहरू इन्डियाको छ। त्यस कारणले गर्दा मोदी सरकार र इन्डियाको तपाईँको चाहिँ भनौँ एउटा पान्त्राबाट चाहिँ बिहारबाट उहाँलाई खटाइएको एउटा चाहिँ नेपाललाई युद्धतिर धकाल्ने र नेपाली जनतालाई युद्धको रणभूमि बनाएर तराईको भूभाग जति चाहिँ इन्डियालाई कब्जा गराउने रणनीति। र बेला बेलामा इन्डियाका प्रधानमन्त्री मोदीज्यूले के भन्नुभएको छ भने जुन प्रकारको हाम्रो लुम्बिनीको बुद्ध जन्मेको चाहिँ हाम्रो इन्डियामा हो भनेर बेला बेलामा चाहिँ बोलिराख्नु भएको छ भने त्यहीबाट चाहिँ खटिएको एउटा चाहिँ इन्डियाको चाहिँ एउटा चाहिँ नाइके भनौँ, नेपाली जनतालाई चाहिँ रक्तपातमा लाने रणनीतिको खेल खेल्ने व्यक्ति जुन प्रकारको केही दिन अगाडि आन्दोलन हुँदाखेरि नेपालमा उहाँले चाहिँ के भन्नुभएको थियो भने मोदी हाम्रो नेपालको प्रधानमन्त्रीको चाहिँ गुलाम बन्न जान्न र उहाँले थुकेको थुक म चाट्न जान्न भन्नुहुन्थ्यो। अहिले त्यही खड्गप्रसाद ओली प्रधानमन्त्रीको थुक चाट्न मात्र होइन, लम्पसार पर्न जानुभएको छ। त्यस्तो व्यक्तिलाई तपाईँको नेपालको मन्त्री पद दिनु भनेको चाहिँ कुनै पनि छिमेकी मुलुकबाट आएर बसेको बासिन्दालाई चाहिँ हाम्रो सभासद बनाउने, मन्त्री बनाउने, वडा अध्यक्ष बनाउने यो कार्यहरू चाहिँ निलम्बन र खारिज गर्नुपर्छ। किनभने उहाँले चाहिँ हाम्रो नेपालको हाम्रो चाहिँ देशको नै तपाईँको चाहिँ भनौँ लेखिएको एउटा संविधान लेखिएको एउटा चाहिँ जलाउने व्यक्तिलाई हाम्रो नेपालको संविधान, हाम्रो चाहिँ देशको मौलिकता, हाम्रो चाहिँ लोकतन्त्र गणतन्त्रमा लेखिएको संविधान जलाउने व्यक्तिलाई हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ राजेन्द्र महतोलाई एउटा इन्डियाको दबाबमा या इन्डियन एम्बेसीको दबाबमा या के भनौँ चाहिँ इन्डियाको चाहिँ मोदी सरकारको दबाबमा या बिहारीको सरकारको दबाबमा चाहिँ हाम्रो मोदी प्रधानमन्त्रीले यो काम गट्टी चाल्नु भएको जस्तो मलाई महसुसता भएको छ।
यहाँले ठ्याक्कै भनिरहनु भएको छ। यहाँसँग के यस्तो ठोस प्रमाणहरू के छन्?
ठोस प्रमाण भन्ने कुरै हुँदैन नि। जुन प्रकारको एउटा व्यक्तिको इन्डियाको नागरिकता छ, इन्डियाको कागजात छ, उसँग अहिलेसम्म छ, कि त इन्डियाको त्याग्नु पर्यो। अनि बोल्दाखेरि तपाईँको हिन्दीमा चाहिँ मोदी सरकारका चाहिँ इन्डियाको जनतालाई चाहिँ उहाँले चाहिँ सपोर्ट गरिराख्नु भएको छ, उहाँले चाहिँ त्यो किसिमले बोलिराख्नु भएको छ। हाम्रो संस्कार संस्कृति, हाम्रो नेपाली परम्पराबाट त बोल्नु भएको छैन नि त। त्यस्ता व्यक्ति राजेन्द्र महतो लगायतका विभिन्न प्रकारको नेपाली काङ्ग्रेसभित्र पनि छन् त्यस्ता व्यक्तिहरू जुन दोहोरो नागरिकता लिएर बसेका।
र विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ जसपामा पनि अझै पनि छन्, त्यहाँ केही व्यक्तिहरू धेरै छन् जसपामा। त्यस कारणले जसपा भनेको एउटा चाहिँ नेपाललाई टुक्रा बनाउने रणनीतिको सोच बनाएका व्यक्तिहरू जसपा राजनीति पार्टीभित्र छन्, ती 100% छन्। केही व्यक्तिहरू छन्, सबैलाई म दोष लगाउँदिनँ, केही व्यक्तिहरू त्यसमा राम्रा पनि छन्, केही व्यक्तिहरू खराब पनि छन्। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसभित्र पनि तपाईँको चाहिँ इन्डियाका जुन प्रकारका नागरिकता भएका व्यक्तिहरू, दोहोरो नागरिकता भएका व्यक्तिहरूलाई नेपालबाट चाहिँ निकाल्नुपर्छ, नेपालबाट बहिष्कार गर्नुपर्छ। कि इन्डियाको सबै त्यागेर त्यो नागरिकता इन्डियालाई बुझाउनु पर्यो उसले, होइन? होइन भनेदेखि त्यो नागरिकता उसले बुझाउँदैन भनेदेखि उसलाई उहीँ पठाइदिने, अनि हाम्रो नागरिकता दिएको नागरिकता हामीले लिनु पर्यो र उसलाई नेपालबाट निष्कासन गर्नु पर्यो। जुन प्रकारको चाहिँ अहिले राजेन्द्र महतो लगायतका विभिन्न प्रकारका तराईमा भएका ती गुन्डा शैलीका जुन राजनीति पार्टीमा जोडिएका ती छन्, अहिले तपाईँले देखिराख्नु भएको छ, केही मन्त्रीहरू, केही सभासदहरू केही नराम्रो काम गरेर चाहिँ जेलमा परेका छन्। त्यस्ता व्यक्तिलाई निकालेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्री बनाइराख्नु भएको छ। अनि चाहिँ राजेन्द्र महतोले चाहिँ हाम्रो देशको विभिन्न प्रकारको अन्तर्राष्ट्रिय मुलुकलाई चाहिँ एउटाले उहाँ के भन्नुभएको छ भने हाम्रो नेपाललाई चाहिँ सदाबार चाहिँ बन्द गरिदिनुपर्छ, कुनै पनि सुविधाहरू चाहिँ विदेशबाट ल्याउन दिन हुँदैन र बन्देज बनाउनुपर्छ नेपाली जनतालाई भनेको उहाँले भनिराख्नु भएको पनि थियो। भनिराख्नु भएको व्यक्तिलाई चाहिँ मन्त्री बनाउनु भएको छ। अहिले जुन अहिले ग्रान्ड डिजाइनबाट गरिएको राजेन्द्र महतोको भनाइ र हाम्रो केपी शर्मा ओलीले नेपाली जनतालाई घरभित्र कैदी बनाएर राखेको रणनीति एउटै हो जस्तो मलाई महसुसता भएको छ। यो 100% हो। मैले पटक पटक भनेको चाहिँ सम्माननीय प्रधानमन्त्री र सम्माननीय राष्ट्रपति इन्डियाबाट चलखेल भएर चल्नु भएको हो भनेर मैले पहिलादेखि नै भन्दै आएको छु, मैले विश्लेषण गर्दै आएको छु। मेरो कुरा ध्रुवीय सत्यता सत्य पुगिराखेको महसुसता मलाई अहिले भइराखेको छ। त्यस कारणले यस्ता राजेन्द्र महतो लगायतकाले विभिन्न प्रकारका काङ्ग्रेसमा, कङ्ग्रेसमा, राप्रपामा, हरेक पार्टीको दलहरूमा चाहिँ तपाईँको दोहोरो नागरिकता लिएर चाहिँ इन्डियाका व्यक्तिहरू एउटा कुनै न कुनै संस्थाको आधारमा होस्, एउटा कुनै पार्टी भनेको नि एउटा संस्था हो नि त, त्यो संस्थाबाट चलिएका पार्टीहरू चाहिँ जुन प्रकारका राजेन्द्र महतो लगायतका व्यक्तिहरू एकदमै नेपाललाई एउटा चाहिँ मरुभूमि बनाउन खोजिएको छ। नेपालको तपाईँको चाहिँ विभिन्न प्रकारको चाहिँ भूभागको बालुवा बेच्नुपर्छ, तपाईँको चाहिँ गिट्टी बालुवाहरू बेच्नुपर्छ, छिमेकी इन्डिया मुलुकहरूसँग बेचेर हामीले चाहिँ आर्जन लिनुपर्छ भन्नुहुन्छ। त्यो मुलुकका चाहिँ मानवलाई चाहिँ अहिले विभिन्न ठाउँमा चाहिँ तपाईँको धान बालीहरूमा चाहिँ तपाईँको चाहिँ ढुङ्गाहरू पसिराखेको छ, बलौटा पसिराखेको छ। अन्न उत्पन्न नगर्न नदिने रणनीति र हरियाली ढालेर चाहिँ मरुभूमि बनाउने रणनीति चाहिँ जुन प्रकारको अहिलेको प्रधानमन्त्री पनि त्यसैमा ठेकदार हुनुभएको छ।
भनेपछि यहाँ असन्तुष्टि हुनुहुन्छ,
नाइके हुनुहुन्छ हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री एकदम गलत गर्नुभएको छ।
असन्तुष्टि जनाउनु भएको छ, असन्तुष्टि जनाउनु भएको।
हजुर, असन्तुष्टि मात्र होइन, हाम्रो नेपाली जनताले त्यस्ता व्यक्तिहरूलाई, दोहोरो नागरिकता बोकेर बस्ने व्यक्तिहरूलाई कुनै पनि सभासद पदबाट निलम्बन। अहिले एउटा भनौँ भने संसद भवन त मरिसकेको हो नि त। तपाईँले 7 प्रदेश भनेर भनिन्छ, हामीले 7 प्रदेशका सभासद, 7 प्रदेशका मन्त्रीहरू सम्पूर्ण समाप्त भएको अवस्था, यो अवस्था समाप्त भइसकेको हो नि त। त्यसै कारणले सम्माननीय राष्ट्रपतिज्यूले तपाईँको कार्तिक 26 गते चुनावको घोषणा गरिबक्सियो, मङ्सिरको 3 गते सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिज्यूले घोषणा गरिबक्सियो, केही दिन अगाडि प्रधानमन्त्रीले पनि घोषणा गरिबक्सियो, त्यो पनि समाप्त भयो।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद छ।
फेरि अर्को चाहिँ राष्ट्रपतिज्यूबाट चाहिँ एउटा चाहिँ भनौँ नराम्रो फोली, एउटा चाहिँ नेपाली जनतालाई युद्धमा हाल्नेको रणनीति चाहिँ अहिलेको सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभएको छ। तर सम्माननीय राष्ट्रपतिज्यूले चुनावको घोषणा गरिरहँदा अहिलेको हाम्रा प्रधानमन्त्रीज्यूले दुई दुई ताली मन्त्रीमण्डल रातारात चाहिँ तपाईँको एक हप्ता दुई हप्ता चाहिँ मन्त्री बनाउनु भयो। तिमीहरू मन्त्री बन्न आएको आऊ बस भनेर कुर्सीमा राखिदिने, एक हप्ता 2 दिन 3 दिन राख्ने, अनि उहाँलाई खुस उठे राख्ने, रिस उठे निकालिदिने, त्यस्तो प्रकारको व्यक्ति प्रधानमन्त्री मान्न नेपाली जनताले सुहाउँछ एकपटक सम्झिनुहोस् भन्न चाहन्छु। र राष्ट्रपति महोदय, राष्ट्रपतिज्यूलाई म ध्यानाकर्षण के गराउन चाहन्छु भने तपाईँले चुनावको घोषणा गरेर प्रधानमन्त्रीले गलत कार्य गरिसकेपछि प्रधानमन्त्रीलाई कारबाही तपाईँ किन गर्नुहुन्न? सम्माननीय प्रधानमन्त्रीलाई राष्ट्रपतिले सम्माननीय प्रधानमन्त्री संस्थालाई चाहिँ राष्ट्रपति संस्थाले कारबाही गर्नु पर्यो। राष्ट्रपतिले नगर्लिन्, एउटा व्यक्तिले नगर्ला, तर त्यो संस्थाले गर्नु पर्यो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई कारबाही गर्नुपर्छ। कारबाहीको भागीदारमा सधैँ चाहिँ उहाँलाई चाहिँ नियम कानुन लगाएर उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ, किनभने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार गलत गरिराख्नु भएको छ।
हस्, धन्यवाद समय दिनुभएकोमा।